सस्तो हुने भएकाले बेलुनमा भरिएको थियो हाइड्रोजन ग्यास। गृहमन्त्रीले लिए अर्थमन्त्रीको स्वास्थ्य अवस्थाबारे जानकारी। घाइते अर्थमन्त्री भेट्न स्वास्थ्य मन्त्री पुगे बर्न अस्पताल। भद्दा राजनीतिको अन्त्य गर्न गठबन्धन महासचिव पोखरेल। सरकारले ब्रह्मलुट गर्न अध्यादेश ल्यायो झलनाथ खनाल। केपीको अध्यादेश थन्क्याउने काम हाम्रो, अध्यक्ष नेपाल। पेट्रोलको मूल्य बढ्यो, डिजेल र मट्टीतेलको मूल्य घट्यो। इटहरीमा एक बालकले सुनको सिक्री लुटे अनि निले। उदयपुरबाट 12 जुवाडी पक्राउ, 3 लाख बरामद। बागलुङमा टिप्पर दुर्घटना, चालकको मृत्यु, माछा मार्न गएका युवक नदीमा बेपत्ता। रोकिराखेको टिप्पर मोटरसाइकलसँग ठोकिँदा युवाको मृत्यु। पर्वतमा जीप दुर्घटना, एकको मृत्यु, एक घाइते। पश्चिम नेपालमा वर्षा र हिमपात, काठमाडौँमा के होला र अन्तिम समाचार रहनेछ। लेबनानमा आक्रमणमा परेका ढकालले भने म ठिक छु, आजै नेपाल फर्किन्छु। दर्शकबिन नमस्कार, फरक अनलाइन समाचारमा स्वागत छ। म हुँ उछार गरे। तपाईँ यो समाचार कहाँबाट सुन्दै हुनुहुन्छ, कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। अब लागौँ समाचार विस्तारतर्फ। शनिबार अर्थमन्त्री विष्णु पौडेल सहभागी पोखरा भ्रमण वर्षको उद्घाटन क्रममा बेलुन उडाउने क्रममा अर्थमन्त्री र पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य घाइते भएका छन्। भ्रमण वर्ष लेखिएको ब्यानर सहितको बेलुन उडाउने क्रममा झिरझिरे क्यान्डिलको झिल्का परेर उक्त दुर्घटना भएको पोखरा महानगरका प्रवक्ता मोतीलाल तिमिल्सिनाले जानकारी दिएका छन्। उक्त दुर्घटनामा घाइते भएका अर्थमन्त्री पौडेल र मेयर आचार्यलाई प्राथमिक उपचारका लागि गण्डकी अस्पताल लगिएको थियो। पछि थप उपचारका लागि हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएको छ। अहिले दुवैजनाको किर्तिपुर स्थित बर्न अस्पतालमा उपचार भइरहेको छ। दुवैजनाको सघन उपचार कक्षमा उपचार भइरहेको अस्पतालले जानकारी दिएको छ। अस्पतालका निर्देशक डाक्टर किरण किशोर नकर्मीले दुवैजनाको 5-6% शरीर जलेको जानकारी दिएका छन्, तर अनुहारमा जलन भएकोले श्वासनली र फोक्सोमा असर पर्न सक्ने सम्भावना रहेको उनले जानकारी दिए। उनीहरूलाई उच्च निगरानीमा राखेर उपचार गर्नुपर्ने आवश्यकता देखिएको उनले जानकारी दिए। दुवैजनाको उपचारमा प्राध्यापक पीडी झा, डाक्टर प्रवीण गिरी लगायत छन्। त्यस्तै प्राध्यापक शङ्करमान राई, विशाल कार्की, मनिष यादव लगायत जलन विशेषज्ञ टोली र डाक्टर प्रयुष अर्याल लगायत आकस्मिक उपचार टोलीले मन्त्री पौडेल र मेयर आचार्यको उपचार गरिरहेका छन्। यसैगरी रिना गौचन, निर्मला कुँवर, तृष्णा महर्जन लगायतको नर्सिङ टोली पनि उपचारमा संलग्न छ। सामान्यतया बेलुनमा हाइड्रोजन, हेलियम र तातो हावा भर्ने गरिन्छ, तर पोखरामा पड्किएको बेलुनमा हाइड्रोजन ग्यास भरिएको बताउँछन् त्रिभुवन विश्वविद्यालय रसायन शास्त्र केन्द्रीय विभागका सहप्राध्यापक अच्युत अधिकारी। नेपाल केमिकल सोसाइटीका महासचिव समेत रहेका अधिकारी सुरक्षाका हिसाबले बेलुनमा हेलियम ग्यास भर्नुपर्ने बताउँछन्, तर पोखराको केसमा हेलियम ग्यास नभएर हाइड्रोजन ग्यास भरिएको देखिएको छ। हाइड्रोजन ग्यासमा आगो लाग्छ, हेलियममा लाग्दैन। यसरी ब्लास्ट हुने हाइड्रोजन नै हो। उनले भने सस्तो हुने र धेरै माथिसम्म उड्ने भएकाले हाइड्रोजन ग्यास भर्ने गरिन्छ। हाइड्रोजनको तुलनामा हेलियम ग्यास धेरै महँगो हुन्छ। आगामी दिनमा यस्तो ग्यास भरिएको बेलुन प्रयोग गर्दा सचेत हुनुपर्ने उनले बताए। हाइड्रोजन ग्यास भएको बेलुन आगोमा पर्दा पड्किने उनको तर्क छ। पोखराको उक्त कार्यक्रम स्थलको सजावट 5-6 वर्षदेखि गरिरहेको कम्पनीले नै गरेको पोखरा महानगरका प्रवक्ता तिम्सिना बताउँछन्। गृहमन्त्री रमेश लेखकले किर्तिपुर स्थित बर्न अस्पतालमा पुगेर उपचाररत अर्थमन्त्री विष्णु पौडेल र पोखराका मेयर धनराज आचार्यको स्वास्थ्य अवस्थाबारे जानकारी लिएका छन्। घटनापछि अस्पतालमै पुगेका गृहमन्त्री लेखकले चिकित्सकहरूसँग घाइतेहरूको अवस्था बुझ्दै आगामी दिनमा यस्ता दुर्घटना दोहोरिन नदिन आवश्यकता सतर्कता अपनाउनु पर्ने बताएका छन्। बेलुन उडाउन हावा राख्ने काम घातक हुने रहेछ, यस्तो कुराहरूलाई ख्याल गर्नुपर्ने, आइन्दा यस्तो घटना नहोस् भन्नका लागि व्यवस्था गर्नुपर्छ, हामी गर्छौं उनले भने। एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पनि अस्पतालमा पुगेर चिकित्सकहरूसँग जानकारी लिँदै दुवैजना खतरामुक्त रहेको उल्लेख गरेका छन्। पौडेल र आचार्य पोखरा भ्रमण वर्ष 2025 को उद्घाटन समारोहका क्रममा घाइते भएका थिए। रिमोटबाट दीप प्रज्वलन गरिसकेपछि बेलुन उडाउने क्रममा आगोको ज्वालाले बेलुनमा छोएपछि बेलुन विस्फोट हुँदा उनीहरू घाइते भएका थिए। घटनापछि अर्थमन्त्री पौडेललाई गण्डकी मेडिकल कलेज शिक्षण अस्पताल र मेयर आचार्यलाई फिस्टेल अस्पतालमा प्रारम्भिक उपचार गरिएको थियो। थप उपचार आवश्यक भएपछि दुवैलाई छुट्टा छुट्टै हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएको छ।
पोखरामा आयोजित पर्यटन वर्ष उद्घाटन समारोहमा बेलुनमा लागेको आगोको कारण घाइते भएका उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल र पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यको अवस्था बुझ्न स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेल किर्तिपुर वर्ण अस्पताल पुगेका छन्। अस्पतालमा उपचाररत घाइते नेताहरूको स्वास्थ्य अवस्था सामान्य रहेको जानकारी दिँदै मन्त्री पौडेलले जलन उपचारलाई अझ प्रभावकारी बनाउन सरकार प्रतिबद्ध रहेको बताएका छन्। जलन उपचार सहज, छिटो र प्रभावकारी बनाउने वातावरण तयार पार्न हामी लागि परेका छौं। उनले भने सुधारका कामले नतिजा दिन थालेका छन्। उनले अस्पतालका चिकित्सकहरूसँग घाइतेहरूको स्वास्थ्य अवस्थाबारे जानकारी लिँदै अस्पताल सेवाको निरीक्षण समेत गरे। उनले जलन पीडित जो कोहीका लागि प्रभावकारी उपचार सुनिश्चित गर्न स्वास्थ्य सेवा विस्तार र सुधारमा मन्त्रालयले विशेष ध्यान दिएको बताएका छन्। स्वास्थ्य मन्त्रालयले वीर अस्पताल अन्तर्गत ट्रमा सेन्टरमा समेत जलनका बिरामीका लागि छुट्टै वार्डको व्यवस्था गरिसकेको छ। यो वार्डको सुरुवात मन्त्री पौडेलले गरेका थिए। यस्तै प्रादेशिक अस्पतालहरूमा पनि जलन उपचार सेवा विस्तार गर्ने तयारी भइरहेको छ। सरकारले जलन उपचारलाई आधुनिक र सहज बनाउने नीति लिएको भन्दै मन्त्री पौडेलले चिकित्सा क्षेत्रमा भएका सुधार क्रमशः प्रत्यक्ष रूपमा देखिन थालेको समेत बताएका छन्। नेकपा एमालेका महासचिव शंकर पोखरेलले साना दलहरूले ठूला दलहरूलाई नियन्त्रण गर्ने स्थिर र बद्धा राजनीतिको अन्त्य गर्न कंग्रेस र एमालेको गठबन्धन बनेको बताएका छन्। शनिबार नेकपा एमाले विराटनगर महानगरपालिका संगठन कमिटिद्वारा जरा केन्द्रित अभियानको उद्घाटन गर्दै महासचिव पोखरेलले यस्तो बताएका हुन्। साना दलहरूले संसदमा रहेको आफ्नो सीमित संख्यालाई जादुई संख्या भन्दै ठूला दलहरूलाई नियन्त्रण गर्ने अस्थिर र बद्धा राजनीतिको अन्त्य गर्न दुई दलबीच गठबन्धन भएको हो, पोखरेलले भने। महासचिव पोखरेलले संसदका दुई ठूला दल नेपाली कांग्रेस र एमाले बीच सत्ता सञ्चालनमा स्थायित्व खोज्ने आधारमा गठबन्धन भएको स्पष्ट पारे। उनले गठबन्धन तत्कालीन उद्देश्य प्राप्तिको लागि भएकाले गठबन्धनले पार्टीको दीर्घकालीन लक्ष्यमा फरक नपार्ने दावी समेत गरे। यसअघि विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै पोखरेलले सरकारले जारी गरेको अध्यादेश सहमतिका आधारमा दुवै सदनबाट पारित हुने दावी समेत गरे। उनले देशको अर्थतन्त्रमा देखिएका समस्या समाधान गर्न अध्यादेश ल्याइएकाले दलहरू बीचको सहमतिबाटै अध्यादेश पारित हुने स्पष्ट पारे। प्रशिक्षण कार्यक्रममा नेकपा एमाले केन्द्रीय सदस्य तथा मोरङ इन्चार्ज जीवन घिमिरेले पार्टीले संगठनमा सुधार ल्याउन देशव्यापी रूपमा जरा केन्द्रित अभियान सञ्चालन गरेको समेत जानकारी दिए। एमाले कोशी प्रदेश अध्यक्ष घनश्याम खतिवड़ाले जरा केन्द्रित अभियान मार्फत पार्टी प्रदेशको 1000 भन्दा बढी वडा र 10,000 भन्दा बढी टोलहरूमा पुग्ने जानकारी दिए। एमाले विराटनगर महानगर इन्चार्ज परशुराम बस्नेतले कोशी प्रदेशको एकमात्र महानगरपालिकाको कमिटिले गर्ने कार्यक्रम र अभियानहरू प्रदेशका अन्य पालिकाका लागि उदाहरण बन्नुपर्ने बताए। महानगर कमिटिका अध्यक्ष रोहित कोइरालाले जरा केन्द्रित अभियान मार्फत वडा र टोल कमिटिमा जाँदै गर्दा विराटनगरको विकास खाका निर्माण गरेर पार्टीले मिसन 84 अन्तर्गत विराटनगर महानगरपालिकाको प्रमुख सहितको पद जित्ने तयारीमा लाग्ने बताएका छन्। पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले सरकारले ब्रह्मलुट गर्नका लागि अध्यादेश ल्याएको आरोप लगाएका छन्। शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै खनालले दुई तिहाई बहुमत हुँदा वैज्ञानिक भूमि सुधारतर्फ ध्यान नदिएको उल्लेख गरे। उनले भूमि सुधार मार्फत कृषिमा क्रान्ति गर्नुपर्ने सरकार उल्टै अध्यादेश ल्याएर अनियमितता गर्ने प्रयास रहेको जिकिर गरे। हामीले दुई तिहाई बहुमत हुँदा वैज्ञानिक भूमि सुधार गर्न सक्थ्यौं, खनालले भने, तर अहिलेको सरकारले सुधार गर्नुको साटो ब्रह्मलुट मचाउने अध्यादेश ल्याएको छ। कृषिलाई आधुनिकीकरण गर्नुपर्ने बेला उल्टै किसानले बजार नपाउने स्थिति छ। उनले कृषि क्षेत्रमा यान्त्रिकीकरण आवश्यक रहेको बताउँदै किसानले उत्पादन गरेको वस्तु उचित मूल्य नपाउनु चिन्ताजनक रहेको उल्लेख गरेका छन्। खनालले देश संकट उन्मुख रहेको बताउँदै भ्रष्टाचार अन्त्य गरेर समाजवाद उन्मुख व्यवस्था निर्माण गर्नुपर्नेमा जोड दिए। समाजवादको नाम मात्र लिने धेरै भए तर वास्तविक समाजवादको अभ्यास नगरेसम्म त्यो सम्भव छैन, उनले भने। त्यस्तै उनले नेपाली भूभाग विदेशी कब्जामा रहेको दावी गर्दै त्यसलाई फिर्ता ल्याउन सरकार गम्भीर नभएको आरोप पनि लगाएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले वर्तमान सरकारको अध्यादेश पारित हुन नदिन आफ्नै पार्टीले मुख्य भूमिका खेलेको दावी गरेका छन्। शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले केपी शर्मा ओली नेतृत्वको सरकारले ल्याएको अध्यादेश थन्क्याउने काम आफ्नै पार्टीले गरेको उल्लेख गरे। उनले नेकपा माओवादी केन्द्रसँग छलफल गर्दै अन्य दलहरूलाई समेत एकजुट गराएर अध्यादेश पारित हुन नदिन पहल गरेको समेत बताएका छन्। हाम्रो पहलमा नै यो अध्यादेश रोकिएको हो, अध्यक्ष नेपालले भने। हामीले माओवादी केन्द्रसँग र अन्य दलहरूसँग छलफल गर्यौं, संयुक्त वक्तव्य निकाल्यौं र अध्यादेश रोक्न विशेष संसद अधिवेशन बोलाउने चेतावनी समेत दियौं। उनले अझै पनि संसद विघटनको प्रयास भइरहेको उल्लेख गर्दै त्यसलाई रोक्न दलहरूबीच सहकार्य आवश्यक रहेको बताएका छन्। त्यस्तै अध्यक्ष नेपालले एमाले अब केपी बाको पार्टी मात्र बनेको आरोप लगाए। उनले एमाले कम्युनिस्ट पार्टीको मूल चरित्र गुमाइसकेको र संगठनात्मक रूपमा पनि प्रभावविहीन बनेको टिप्पणी समेत गरे। नेपाल आयल निगमले पेट्रोलको मूल्य बढाएको छ भने डिजल र मट्टीतेलको मूल्य घटाएको छ। निगम सञ्चालक समितिको शनिबारको बैठकले राति 12 बजेदेखि लागू हुने गरी पेट्रोलमा प्रति लिटर 1 रुपियाँ बढाएको र डिजल र मट्टीतेलमा प्रति लिटर 4 रुपियाँ घटाएको हो। इटहरीमा एक महिलाको सुनको सिक्री लुटेर निलेको आरोपमा 11 वर्षीय बालक सहित दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। लुटिएको सिक्री निलेका बालक प्रहरीको निगरानीमा रहेका छन्। शनिबार इटहरी 3 की 47 वर्षीय वेदकुमारी खड्काको सुनको सिक्री लुटिएको थियो। घटनामा संलग्न रहेको आरोपमा प्रहरीले वीरगञ्ज 20 का 22 वर्षीय सुनिल कुमार राई र सोही गाउँका 11 वर्षीय बालकलाई नियन्त्रणमा लियो। अनुसन्धानका क्रममा बालकले सिक्री निलेको खुल्न आयो। बालकले लुटिएको सिक्री निलेको बताएपछि प्रहरीले उनलाई तुरुन्तै इटहरी स्थित वेदान्त अस्पतालमा भर्ना गर्यो। एक्सरे गर्दा करिब 1 तोलाको सिक्री पेटमै रहेको पुष्टि भयो। चिकित्सकहरूको अनुसार सिक्री प्राकृतिक रूपमा निस्किने सम्भावना भएकाले उनलाई प्रहरीको निगरानीमा राखिएको इटहरीका डीएसपी लक्ष्मी भण्डारीले जानकारी दिए। चिकित्सकहरूको अनुसार सिक्री प्राकृतिक रूपमै निस्किने सम्भावना भएकाले उनलाई प्रहरीको निगरानीमा राखिएको इटहरीका डीएसपी लक्ष्मी भण्डारीले जानकारी दिए। प्रहरीले घटनाको थप अनुसन्धान गरिरहेको छ। उदयपुर सदरमुकाम गाईघाटमा जुवातास खेलिरहेको अवस्थामा 12 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय उदयपुरको टोलीले शनिबार साँझ 6:15 बजे त्रियुगा नगरपालिका 13 हवाईफिल्ड स्थित एक घरमा छापा मारेर उनीहरूलाई पक्राउ गरेको हो। प्रहरी निरीक्षक सुमन बानियाको नेतृत्वमा गएको टोलीले रामप्रसाद राईको घरमा तास खेलिरहेको सूचना पाएपछि छापा मारेको थियो। प्रहरीले 22 वर्षदेखि 75 वर्ष उमेर समूहका 12 जनालाई नगद, तास र कौडा सहित रङ्गे हात पक्राउ गरेको हो। पक्राउ पर्नेहरूमा घरधनी रामप्रसाद राई, त्रियुगा 8 का मदन राउत, त्रियुगा 7 का रित बहादुर राउत र जालबहादुर मगर रहेका छन्। त्यस्तै त्रियुगा 16 का कुमार कार्की, त्रियुगा 12 का राजेन्द्र राई, त्रियुगा 13 का चिरञ्जीवी राई, त्रियुगा 4 का तिलक बहादुर बुढाथोकी पक्राउ परेका छन्। रौतमाई गाउँपालिका 3 का राजकुमार कटुवाल, बालकृष्ण राई, निरज कटुवाल र सप्तरी शम्भुनाथ नगरपालिका 3 का राकेश चौधरी पनि पक्राउ परेका छन्। प्रहरीले घटनास्थलबाट नगद 3,00,180, 22 थान कौडा र 3 बुक तास बरामद गरेको छ। जिल्ला प्रहरी कार्यालय उदयपुरका प्रमुख एसपी हरिहरनाथ योगीका अनुसार पक्राउ परेका सबैलाई प्रहरी हिरासतमा राखी अनुसन्धान अघि बढाइएको छ। बागलुङको निसीखोला गाउँपालिकामा टिप्पर दुर्घटना हुँदा चालकको मृत्यु भएको छ। शनिबार साँझ रुकुम पूर्वबाट बागलुङको बुर्तिबाङतर्फ जाँदै गरेको ग 1 क 6189 नम्बरको टिप्पर निसीखोला गाउँपालिका 6 लामी डाँडामा दुर्घटना भएका 3 का 47 वर्षीय चालक कृष्ण कुमालको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक सुनिल शर्माले जानकारी दिए। टिप्पर सडकदेखि करिब 200 मिटर तल खसेको उनले बताए। कालीकोटमा माछा मार्ने क्रममा तिला नदीमा डुबेर एकजना युवक बेपत्ता भएका छन्। तिलागुफा नगरपालिका 4 रौचुली गाउँका 24 वर्षीय भोजन बहादुर साई तिला नदीमा माछा मार्ने क्रममा डुबेर बेपत्ता भएका हुन्। जिल्ला प्रहरी कार्यालय कालीकोटका अनुसार शनिबार बिहान 10 बजे माछा मार्नका लागि नजिकैको नदीमा गएका साई नदीमा डुबेर बेपत्ता भएपछि खोजी कार्य थालिएको थियो। बेपत्ता भएको खबर पाएपछि स्थानीयवासी र प्रहरी टोली घटनास्थलमा पुगेर खोजी गरिरहेको भन्दै हालसम्म उनको अवस्था अज्ञात रहेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी गोविन्द प्रसाद चौधरीले जानकारी दिए। स्थानीय प्रशासन, प्रहरी, स्थानीय युवाहरूको सक्रियतामा बेपत्ता शाहीको खोजी भइरहेको तिला गुफा नगरपालिकाका उपप्रमुख महेन्द्र बहादुर शाहीले जानकारी दिए। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासी बर्दघाट सुस्ता पूर्वको कावासोतीमा भएको दुर्घटनामा एक युवाको मृत्यु भएको छ। कावासोती नगरपालिका 8 खरकट्टा जंगलमा रोकिराखेको टिप्परमा मोटरसाइकल ठोक्किँदा देवचोली नगरपालिका 16 का 29 वर्षीय केशव महतोको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय नवलपरासी बर्दघाट सुस्ता पूर्वका प्रहरी निरीक्षक सुशील घिमिरेका अनुसार जंगलमा बिग्रिएर रोकिराखेको लु 2 ख 4166 नम्बरको टिप्परमा ना 38 प 1275 नम्बरको मोटरसाइकल ठोकिएको हो। गम्भीर घाइते महतोलाई उपचारका लागि मध्यबिन्दु प्रादेशिक अस्पताल डन्डा लगिए पनि उनको ज्यान जोगाउने भने सकिएन। घटनाबारे प्रहरीले अनुसन्धान गरिरहेको छ।
पर्वत जिल्लाको बिहादी गाउँपालिका 1 बाछामा शनिबार दिउँसो भएको जीप दुर्घटनामा एकजनाको मृत्यु भएको छ भने एकजना घाइते भएका छन्। मृत्यु हुनेमा बिहादी 1 कमेरेका 50 वर्षीय बलबहादुर माझीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक रामप्रसाद सापकोटाले जानकारी दिए। उनका अनुसार घटनामा जीपका चालक घाइते भएका छन्। उकालो सडकमा जीपले ब्रेक नलागेर दुर्घटना भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। ध 1 6 282 नम्बरको जीप बागलुङको जैमिनीबाट कुस्मातर्फ फर्किने क्रममा बिहादी 1 बाछा स्थित 12 वर्षीयमा दुर्घटना भएको प्रहरीले जनाएको छ। कुस्मा नगरपालिका 1 मालढुङ्गाका 45 वर्षीय चन्द्र माझी घाइते भएका प्रहरी निरीक्षक सापकोटाले जानकारी दिए। घाइतेको टाउको, निधार र छातीमा चोट लागेको भन्दै उनले माझीको जिल्ला अस्पताल पर्वतमा उपचार भइरहेको समेत जानकारी दिए। उनका अनुसार मृतकको शव परीक्षणका लागि पर्वत अस्पतालमा राखिएको छ। दुर्घटना लगत्तै घटनास्थल पुगेको प्रहरी टोलीले घटनाको थप अनुसन्धान गरिरहेको जनाएको छ। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावले देशभर बादल लागेको छ। यसको प्रभावले पहाडी जिल्लाहरूमा पानी पर्ने सम्भावना रहेको मौसमविदहरू बताउँछन्। उच्च पहाडी र हिमाली भेगको हिमपातको सम्भावना पनि छ। पश्चिमी वायुको प्रभाव शुक्रबार रातिदेखि नेपालमा परेको छ। त्यसैले बादल लागेर राम्रोसँग घाम लागेको छैन। गत 24 घण्टा यता गण्डकी प्रदेश र कोशी प्रदेशका एक दुई स्थानमा पानी परिरहेको छ। सुदूरपश्चिमको डडेलधुरा र कैलालीका बचिला र बलिया केन्द्रमा फाटफुट वर्षाको रेकर्ड भएको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाकी मौसमविद बिनु महर्जनले सुदूरपश्चिम, कर्णाली, गण्डकी र कोशी प्रदेशका पहाडी जिल्लाहरूका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको जानकारी दिएकी छिन्। यसैगरी उच्च पहाडी र हिमाली भेगमा हिमपातको सम्भावना रहेको पनि उनले जानकारी दिइन्। काठमाडौँ उपत्यकामा बिहानैदेखि बादल लाग्ने तर वर्षाको सम्भावना भने न्यून रहेको मौसमविद महर्जनले जानकारी दिइन्। आइतबारदेखि मौसममा सुधार आउने, पहाडी भूभागमा भने बादल रहिरहने सम्भावना छ। आगामी बिहिबारदेखि फेरि पश्चिमी वायुको प्रभाव पर्ने सम्भावना रहेको मौसमविदहरू बताउँछन्। आजका लागि अन्तिम समाचार। लेबनानमा आक्रमणमा परेका नेपाली सेनाका अपराधी चोकबहादुर ढकालले आफ्नो अवस्था सामान्य रहेको बताएका छन्। उनले राति आफू नेपाल फर्किन लागेको बताएका छन्। म ठिक छु र कुनै चिन्ता लिनुपर्ने अवस्था छैन, राति नै नेपाल फर्किन्छु उनले भने। सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयका अनुसार लेबनानको राजधानी बेरुत नजिक मिसनको डेपुटी फोर्स कमान्डरमा उनी सवार गाडीलाई तेजित प्रदर्शनकारीले गए राति रोकी तोडफोड गर्दा घाइते भएका हुन्। घटना पश्चात उनलाई तत्कालै उद्धार गरी बेरुत स्थित अस्पताल लगिएको थियो। उनी खतरामुक्त रहेको पनि सेनाले जनाएको थियो। ढकाल आफ्नो कार्यकाल पूरा गरेर स्वदेश फर्कने क्रममा रहेकै बेला आक्रमणमा परेका हुन्। सेनाले उनी मात्रै आक्रमणमा परेको उल्लेख गर्दा लेबनानी अधिकारीहरूले अर्का नेपाली शान्ति सैनिक पनि घाइते भएको उल्लेख गरेको छ। युनिफिलका उपप्रवक्ता कान्डिस आरडीएलले दोस्रो नेपाली शान्ति सैनिक पनि घाइते भएको र अस्पतालमा भर्ना गरिएको बताएको एफएफपीलाई बताएका छन्। यसैबीच आक्रमणमा संलग्न 25 भन्दा बढी व्यक्तिलाई गिरफ्तार गरिरहेको त्यहाँका अधिकारीहरूले जनाएका छन्। संयुक्त राष्ट्र र लेबनानी अधिकारीहरूले आक्रमणको निन्दा समेत गरेका छन्। दर्शकबिन, तपाईँ यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। साँझ 6 बजे पुनः भेट्ने बाचा सहित अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।